नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। बजेटमा दोहोरोपना नभएको प्रधानमन्त्रीको दावी। काठमाडौँ र धरानसहित 601 स्थानीय तहले ल्याउन सकेनन् बजेट।
भिजिट भिजा प्रकरणको छानबिनका लागि बनेको समितिमाथि नै प्रश्न। गृहमन्त्रीमाथिको छानबिन क्षेत्राधिकारमै परेन। संयोजकको छविमा प्रश्न उठाउँदै निष्पक्षतामा प्रतिपक्षीको शंका।
सदन बहिष्कारसँगै रासोपाका सांसद विदेश दौडाहामा व्यस्त। डीपी अर्याल स्वदेश फर्किँदा तोसीमा कार्की अमेरिका भ्रमणमा। सभापतिको न्यायका लागि हस्ताक्षर सङ्कलन तीव्र।
युद्धविराम घोषणाका बावजुद इरान र इजरायल बीचको तनाव कायमै। दुवै देशले शर्त उल्लङ्घन गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। शक्तिशाली हमला गर्ने इजरायलको धम्की।
र शुभम खनालको शानदार बलिङमा ACC under 16 east zone कपमा नेपालको लगातार दोस्रो जित। जापान 9 विकेटले पराजित। आइतबार इन्डोनेसियासँग खेल्ने। अब समाचार विस्तारमा। विनियोजन विधेयक बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। आज सभामा प्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विनियोजन विधेयक 2082लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले बहुमतले पारित गरेको हो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2082 बहुमतले पारित भएको म घोषणा गर्दछु।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2082मा मन्त्रालयगत शीर्षकमा सांसदहरूले राखेका खर्च कटौतीका सबै प्रस्ताव अस्वीकृत भएका छन्। प्रतिनिधि सभाको बैठकमा निर्णयार्थ प्रस्तुत भएका 23 सांसदका खर्च कटौतीका प्रस्ताव अस्वीकृत भएका हुन्। बजेट पारित गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू अनुपस्थित थिए। उनीहरूले बजेटमाथिको छलफल पुरै बहिष्कार गरेका छन्। भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएका उनीहरूले यो विषयमा संसदीय छानबिन समिति वा उच्चस्तरीय न्यायिक आयोग गठनको माग राख्दै आएका छन्। माग पूरा नभएको भनेर दुई दलका सांसद गत जेठ 13 गते यता प्रतिनिधि सभाको काम कारबाहीमा सरिक भएका छैनन्। बजेट पारित भएसँगै सभामा बजेटसँग आश्रित विधेयक आर्थिक विधेयक 2082 र राष्ट्र ऋण उठाउने विधेयक 2082 अगाडि बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मानवाधिकार सम्बन्धी प्रतिवेदन प्रकाशन गर्ने विषय फरक फरक भएको हुँदा चालु खर्च अन्तर्गतका खर्चहरूमा दोहोरोपना नरहेको समेत उहाँले स्पष्ट पार्नुभयो। भ्रष्टाचार न्यूनीकरण, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा सरकार दृढ रहेको उहाँको दावी छ। उहाँले आतंकवादी क्रियाकलापमा वित्तीय संलग्नता, अवैध विदेशी विनिमयको ओसार पसार र आर्थिक अपचलन नियन्त्रणका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई मन्त्री परिषदको कार्यालय मातहत ल्याइएको बताउनुभयो।
विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका सम्बन्धमा भ्रष्टाचार न्यूनीकरण, सेवा प्रवाहमा सुधार, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरणलाई निरुत्साहित गरी सुशासन अभिवृद्धि गर्नु सरकारको प्राथमिकताको विषय हो। यी कार्यहरू प्रभावकारी रूपमा सम्पादन गर्न राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतमा राखिएका छन्। राजस्व चुहावट नियन्त्रण तथा सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण र विदेशी विनिमयको अवैध ओसार पसार र अपचलन नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी।
प्रधानमन्त्री ओलीले संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान, संघर्ष र बलिदानको अपमान नगर्न सचेत पनि गराउनुभयो।
नयाँ आर्थिक वर्षका लागि असार 10 गतेभित्र बजेट ल्याउनु पर्ने बाध्यताकारी व्यवस्थाका बावजुद अधिकांश स्थानीय तहले आज बजेट ल्याउन सकेनन्। मुलुककै दुई ठूला र चर्चित सहरहरू काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिकाले समेत कानुनी व्यवस्था अनुरूप निर्धारित समयमा बजेट ल्याउन चुकेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र उपप्रमुख सुनिता डंगोलबीचको विवादका कारण महानगरको बजेट अन्यलमा परेको हो। गत पुसदेखि कार्यपालिका बैठक समेत बस्न नसकेको काठमाडौँमा विवादको जड प्रमुख प्रशासकीय अधिकृत बनेका छन्। कार्यपालिका बैठकमा सदस्य सचिव रहने प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई नबोलाई बैठक बसाउनु पर्ने मेयर शाहको अडान र प्रमुख प्रशासकीय अधिकृतलाई व्यवस्था गरेर बैठक बस्न नसकेको उपमेयर डंगोल सहित नेकपा एमाले र नेपाली कांग्रेसका जनप्रतिनिधिहरूको अडानका कारण विवाद चुलिएको हो। यही विवादले गर्दा महानगरले असार 10 गतेभित्र नगरसभा बैठक बोलाएर बजेट प्रस्तुत गर्न समर्थ भएको हो। यस्तै धरान उपमहानगरपालिकाले पनि आर्थिक किचलोका कारण समयमै बजेट पेश गर्न सकेन। मेयर हर्क साम्पाङ राईले बजेटको तयारी गरे पनि कार्यपालिका बैठकमा सहमति जुट्न नसक्दा उनी पनि तोकिएको समयमा बजेट ल्याउन असफल भएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको तथ्याङ्क अनुसार आज साँझ 7:30 बजेसम्म 753 स्थानीय तहमध्ये 168 पालिकाले मात्रै बजेट पेश गरेको छ। 585 स्थानीय तहले मन्त्रालयको अनलाइन प्रणालीमा बजेट विवरण प्रविष्ट गरिएको छैन। कोशी प्रदेशका 137 पालिका मध्ये 25ले बजेट पेश गरेका छन् भने मध्य प्रदेशका 136 मध्ये 29 पालिकाले बजेट ल्याएका छन्। यस्तै बागमतीका 119 मध्ये 29 र बागमतीका 85 पालिका मध्ये 30ले बजेट पेश गरेका छन्। यसैगरी लुम्बिनीका 109 मध्ये 20, कर्णालीका 79 मध्ये 16 र सुदूरपश्चिम प्रदेशका 88 पालिका मध्ये 19ले मात्रै बजेट ल्याएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले भिजिट भिजा प्रकरण सम्बन्धी पार्टीका मागहरू पूरा नभएसम्म संसदीय प्रक्रियामा सहभागी नहुने बताउनु भएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक परियारले आफूहरूको आन्दोलन यथावत रहेको बताउनुभयो। उहाँले भिजिट भिजा जस्तो गम्भीर मुद्दालाई सरकारले पन्छाउन खोजेको समेत बताउनुभयो। उहाँले अर्को संसद बैठक असार 14 गतेको रहेको उल्लेख गर्दै त्यति बेलासम्म पार्टीको मुद्दालाई थप स्थापित गर्न आवश्यक कार्यहरू गर्ने बताउनुभयो।
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ यथावत छ।
तपाईँहरू सदनमा फर्किने, संसदीय प्रक्रियामा भाग लिने चाहिँ संसदीय प्रक्रियामा भाग लिने चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
होइन, हामी होइन, यो हाम्रो माग सम्बोधन होस्। यत्रो गम्भीर मुद्दा, यो मुद्दालाई यसरी टालटुले हिसाबमा जो पन्छाउनु खोजेको छ त्यो बन्द होस् र हाम्रो माग पुरा भयो भने हामी निरन्तरको संसदीय काम कारबाहीमा फर्किहाल्छौँ। हस्।
सोमबार बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गरेको थियो। उक्त समितिलाई रासोपाले अस्वीकार गरेको छ। सरकारले भिजिट भिजा प्रकरणमा छानबिनका लागि पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। 9 बुँदे कार्यादेश सहित समिति गठन गरिए पनि माओवादी बाहेकका प्रतिपक्षी दलले समितिमै प्रश्न उठाउँदै निष्पक्ष छानबिनमा प्रश्न उठाएका छन्। के थियो प्रतिपक्षको माग अनि कहाँ सीमित भयो छानबिन समिति? एक रिपोर्ट।
सरकारले भिजिट भिजा प्रकरणमा एक महिनापछि बल्ल छानबिन समिति बनाए पनि विपक्षीले ठाडै अस्वीकार गरेका छन्। गृहमन्त्री रमेश लेखकको अप्रत्यक्ष संलग्नता र प्रत्यक्ष संरक्षणमा भिजिट भिजा मार्फत मानव तस्करी भएकाले उनीमाथि छानबिन हुनुपर्ने माग थियो। तर सरकारले भने माओवादीसँग दुई बुँदे सहमति गरे झैँ झारा टार्ने शैलीमै 9 बुँदे कार्यादेश तोकेर समिति बनाएको छ, जहाँ गृहमन्त्रीमाथि छानबिनको सुनिश्चितता कतै पनि छैन। संसदमै गृहमन्त्री लेखकले आफूले नै समिति बनाएको दावी गरेका छन्।
सदनभित्र उठेका सबै भावनाहरूलाई समेटिएको छ। कुनै एउटा पार्टी अर्को पार्टी अथवा एउटा मान्य सदस्य अर्को मान्य सदस्य होइन, समस्या छ, यो हाम्रो समस्या हो। यो समस्यालाई हामी सबैले मिलेर दीर्घकालीन रूपले समाधान गर्ने हो, निराकरण गर्ने हो। त्यसका लागि उठेका सबै विषयलाई सम्मान गर्दै सबैलाई समेटेर यो कार्यादेश र समिति बनेको कुरा म पुनः निवेदन गर्न चाहन्छु।
यहाँ उल्लेख गर्नुपर्ने मुख्य कुरा के छ भने आरोप लागेका गृहमन्त्री स्वयंले आफूमाथि छानबिन गर्न समिति बनाउनु आफैमा अमिल्दो देखिएको छ। यदि प्रतिपक्षको माग बमोजिमकै समिति बनेको हो भने लेखकले राजीनामा दिनुपर्छ कि पर्दैन प्रश्न उठेको छ, किनकि छानबिन लेखकमाथि पनि हुनुपर्ने माग हो। अर्कोतर्फ छानबिनका लागि अघि सारिएका शङ्करदास बैरागीमाथि प्रश्न उठेको छ। उनकै नेतृत्वमा सरकारले समिति गठन गरेको हो। त्यसमाथि संसद अवरोध नै गरेर छानबिनको माग गरिरहेका रासोपा र राप्रपासँग छलफल नै नगरी हठातमा समिति बन्नुलाई माओवादीको फेस सेभिङ र गृहमन्त्रीलाई क्लिन चिट दिने प्रपञ्चको रूपमा रासोपाले हेरेको छ। सबैभन्दा पहिले भने जस्तो समिति नै बनेको छैन। उच्चस्तरीय छानबिन आयोग बहालवाला वा पूर्व न्यायाधीशको नेतृत्वमा बन्छ। संसदीय छानबिन समिति भनेको सूर्य थापाको नेतृत्वमा सहकारीको छानबिन भए जस्तै समिति हो। तर सरकारले बनाएको समिति यी दुई मध्ये कुनै पनि होइन। भिजिट भिजाको सेटिङबारे गर्नुपर्ने छानबिनको जिम्मा सेटिङवाला मान्छेलाई दिइएको भन्दै आलोचना सुरु भएको छ। सधैँ सत्ताको निकट रहेका बैरागीको नैतिकतामै विपक्षीले प्रश्न उठाएका छन्।
जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। यस्तो सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्च स्तरीय नै हो।
को हुन् संयोजक बैरागी? बैरागी कर्मचारी रहेका बेला सेटिङको पर्याय नै बनेका थिए भन्दा फरक पर्दैन। 6 वर्ष परराष्ट्र सचिव बनेका बैरागी 2077 साल असोज 15मा सेटिङमै मुख्य सचिव बने। त्यति बेलाका मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूत नियुक्त गरी बैरागी मुख्य सचिव बनेका थिए। त्यसबेला केपी शर्मा ओली प्रधानमन्त्री थिए। सामान्यतया परराष्ट्र सेवाबाट मुख्य सचिव हुने परम्परा थिएन, तर बैरागीका हकमा त्यो लागू भएन, उनी मुख्य सचिव बने। मुख्य सचिव छोड्दा पनि 3 महिना पदावधि बाँकी छँदै वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउन उनले सेटिङमै पछाडे। लगत्तै वैकुण्ठ अर्याल मुख्य सचिव बने र त्यही समय टेलिकम माफियाले अर्बौं घोटालाको योजना रचेको थियो। अवकाश हुन 3 महिना बाँकी नै रहेका बेला मुख्य सचिव छाडेका बैरागीका लागि 2080 जेठ 32मा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पद सिर्जना गरियो। त्यति बेला कङ्ग्रेससँगको सहकार्यमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। राजनैतिक साँठगाँठ बलियो नभएको भए हुँदै नभएको पद यिनै बैरागीका लागि सिर्जना गर्नुपर्ने बाध्यता थिएन। अहिले उनी राजदूतको दौडमा रहेकै बेला कङ्ग्रेस, एमाले र माओवादी तीनवटै दललाई रिझाएर छानबिन समितिमा बस्न टप्किएका छन्। यिनै कारण रासोपा र राप्रपाले बैरागीलाई अनुपयुक्त पात्र भनेका छन्। यहाँ माओवादीले चाहिँ उनकै नाममा समर्थन किन जनायो भन्ने अर्को विषय छ, किनकि उनी ओली, देउबा र प्रचण्ड सबैका प्रिय पात्र हुन्। अहिले तीनवटै पार्टी एक ठाउँमा उभिँदा उनलाई प्रयोग गर्न सजिलो हुने बुझेको सत्ताले उनैलाई डाडु पुन्यु थमाएको छ। माओवादीको दोस्रो तहका नेतासँग पनि उनको राम्रो सम्बन्ध भएको बताइन्छ।
यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
सरकारले छानबिन समितिलाई मुख्य 9 बुँदा तोकेको छ। 1. सबै प्रयोजनका लागि विदेश जाने र आउनेको समस्याबारे छानबिन गरी सुधारको योजना प्रस्तुत गर्ने। 2. विदेश जाने र नेपाल भित्रने यात्रुलाई सहजीकरण गर्न बनेका ऐन कानुनको विश्लेषण गरी पुनरावलोकन गर्नुपर्ने भए सुझाव दिने। 3. अध्यागमनमा संरचनागत व्यवस्थापन र कर्मचारी व्यवस्थापनमा सुधारका लागि सुझाव दिने। नम्बर 4. अध्यागमन व्यवस्थापन र नागरिकको आवतजावतमा समस्या सिर्जना हुन नदिने बारे सुझाव दिने। नम्बर 5. अध्यागमन व्यवस्थापन र नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने। नम्बर 6. भिजिट र श्रम भिजा मार्फत विदेशमा अवैध रूपमा बस्दा आउने समस्या र समाधानबारे सुझाव दिने। नम्बर 7. अध्यागमन प्रणालीलाई प्रविधि मैत्री, सहज, सरल, छिटो छरितो बनाई सेवा प्रवाह प्रभावकारी बनाउन आवश्यक सुझाव दिने। नम्बर 8. विदेश आवत जावत गर्ने विषयसँग सम्बन्धित सरोकारवाला निकाय वा संस्थाको भूमिका व्यवस्थित गर्न आवश्यक सुझाव पेश गर्ने। र नम्बर 9, अध्यागमन आवत जावतको अभिलेख सुरक्षित र चुस्त दुरुस्त राख्न अपनाउनु पर्ने उपायका बारेमा सुझाव दिने। अब यहाँ कतै पनि अहिले उठेको प्रश्नको समाधान खोज्ने बुँदा लेखिएको छैन। यहाँ प्रस्तुत गरिएका बुँदामा अधिकांशको प्रयोजन एउटै छ।
यी सबै सरकारले नियमित गर्नुपर्ने काम भएकाले छुट्टै समिति बनाइरहनु पर्ने आवश्यकता नदेखिने विज्ञहरू बताउँछन्। अहिले भिजिट भिजा मार्फत हुने मानव तस्करीमा गृहमन्त्री लेखकको प्रत्यक्ष संलग्नताबारे छानबिन गर्न समिति माग गरिएको हो। त्यहाँ कुनै पनि त्यस्तो बुँदा उल्लेख गरिएको छैन। अर्को कुरा, बैरागीसँग गृह मन्त्रालय र भिजिट भिसा वा अन्य भिसाबारे कतै पनि काम गरेको अनुभव विगतमा छैन। सम्बन्धित क्षेत्रमा विज्ञता नै नभएको व्यक्तिलाई छानबिनमा राख्दा सत्य तथ्य नआउने जोखिम हुन सक्छ। त्योभन्दा पनि बढी सत्ताको नजिक रहेका पात्र आरोप लागेकै व्यक्तिको सिफारिसमा छानबिनमा आउँदा अनुसन्धानभन्दा बढी आरोपीलाई जोगाउने जोखिम बढ्नेमा प्रतिपक्ष सचेत देखिन्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले अध्यागमन र भिजिट भिजा सम्बन्धमा देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समितिलाई 9वटा कार्यदेश दिएको छ। पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिलाई विदेश जाने आउने व्यक्तिको यात्रा सहजीकरण सम्बन्धमा अध्ययन, विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने, अध्यागमन व्यवस्थापन, भिजिट भिजा लगायत सबै प्रयोजनका लागि विदेश जाने तथा नेपाल भित्रने यात्रुहरूलाई सहजीकरण गर्न प्रचलित ऐन कानुन, नियमावली, कार्यविधि, मापदण्ड लगायतको नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा सहितको सुझाव पेश गर्न र अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था, कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्ने कार्यदेश रहेको छ। त्यसैगरी अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवतजावतमा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरूबीचको समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार एवं व्यवस्थाबारे सुझाव पेश गर्ने, नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयन गर्न सकिने सुझाव पेश गर्ने लगायत 9वटा कार्यदेश रहेको गृहमन्त्रीले जानकारी दिनुभयो।
कुनै आज सतहमा आएका होलान्, कुनै हिजोदेखि नै देखा परेका थिए। समस्याहरू छन्। ती समस्याहरू विगतदेखि नै रहेका, भिजिट भिसाका सम्बन्धमा समेत देखा परेका, अरू पनि समस्याहरू देखा परेका छन्। विदेश प्रस्थान गर्न चाहने नेपाली नागरिक अथवा देशभित्र प्रवेश गर्ने व्यक्तिहरूको प्रस्थान आवत जावतलाई कसरी सहजीकरण गर्ने भन्ने एउटा प्रमुख विषय रहेको छ। भिजिट भिसाको विषय पनि त्यसमा छ। त्यसो भएको
राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिजा प्रकरणको अध्ययन र छानबिनका लागि सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समिति अस्वीकार गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताउनु भएको हो। वाग्लेले शंकरदास बैरागी सत्ताको सधैँ प्रिय पात्र रहेको भन्दै आफ्नै अनुसन्धानको रडारमा रहेको रहस्यमय पात्र भएको टिप्पणी गर्नुभयो। उहाँले भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकको समेत परोक्ष सहभागिता रहेको आफ्नो पार्टीको निष्कर्ष रहेको समेत उल्लेख गर्नुभयो।
यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई। तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड
राप्रपासँगै राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपासँगै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत गृहमन्त्रीकै प्रस्तावमा गठन भएको यो समितिले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गरेको छ। साथै नेकपा माओवादी केन्द्रले भिजिट भिजा प्रकरण छानबिनका लागि सरकारद्वारा गठित समितिले निष्पक्ष र तथ्यपरक छानबिन नगरे त्यसको प्रतिवेदन अस्वीकार गर्ने चेतावनी दिएको छ।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट यथार्थपरक रहेको र बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री पौडेलले शिथिलतामा रहेको अर्थतन्त्रलाई वर्तमान सरकारले चलायमान बनाएको दावी गर्नुभयो। उहाँले बजेटमा स्रोत व्यवस्थापन र खर्चको बाँडफाँड यथार्थपरक गरिएको बताउँदै संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन तथा आयोजना वर्गीकरण मापदण्ड अनुरूप अपवाद बाहेक 3 करोडको सीमालाई पालना गर्ने दृढता व्यक्त गरेको पनि स्पष्ट पार्नुभयो।
अत्यधिक समय लिएको विषय, छलफलको केन्द्रभागमा रहेको विषय बजेटको 3 करोडको सीमा रहेको छ। मान्यज्यूहरूले यस विषयमा विभिन्न कोणबाट आफ्ना विचार विश्लेषण प्रस्तुत गर्नुभएको छ र वास्तवमा के भयो के भएन, के हुनुपर्थ्यो कसो हुन गयो भन्ने जस्ता अनेक जिज्ञासाहरू सृजना भएका छन्। यद्यपि यस विषयमा यसअगाडि पनि केही प्रश्न पार्ने कोसिस गरिएको हो, तथापि मान्यज्यूहरूले व्यक्त गर्नुभएका जिज्ञासाहरूलाई आदर।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली जनतालाई स्वतन्त्र र सार्वभौम बनाउने महान सपूतहरूको योगदान राज्यले बिर्सन नहुने बताउनु भएको छ। उहाँले देश र जनताका लागि जीवन अर्पण गर्नुभएका महान मानवप्रति कृतज्ञता अर्पण गर्न विगतदेखि नै राज्यले उहाँहरूको नाममा विकास योजना र कार्यक्रम गर्दै आएको समेत स्मरण गराउनुभयो।
हरूको विषयमा राणाहरूको जानिया शासनको मध्ययुगीन सामन्ती पिंजरामा थुनिएका नेपाली जनतालाई स्वतन्त्र सार्वभौम नागरिक बनाउने लामो सङ्घर्षमा स्वनामधन्य सपुतहरू बीपी कोइराला, गणेशमान सिंह, पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन कुमार भण्डारीहरूको योगदान को सम्बन्धमा मैले यहाँ बताइरहनु पर्दैन। यस्तै मङ्गलादेवी सिंह, द्वारकादेवी ठकुरानी, शैलजा आचार्य, साना प्रधान, साधना प्रधान लगायतका महिलाहरूको सङ्घर्ष र योगदान पनि अविस्मरणीय छ। राणा र शाहहरूको निरङ्कुश शासन कालमा यी स्वनामधन्य महापुरुषहरूको नाम लिनु पनि अपराध।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विकासको आधार स्तम्भको रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइएको बताउनुभयो। उहाँले सूचना प्रविधिको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यातयोग्य सूचना प्रविधि विकास गरिने स्पष्ट पार्नुभयो।
छौँ र त्यसको लागि अघि नै मैले भनेको छु, कम्युनिटी चाहिँ तपाईँको गाइडलाइन र चाहिँ तपाईँको फ्याक्ट चेकिङका माध्यमबाट पनि उनीहरूको सबै कन्टेन्टहरू चाहिँ चेकिङ गर्ने, किनभने उनीहरू दर्ता नभएको कारणले गर्दाखेरि दर्ता भएको र पोइन्ट अफ कन्ट्याक्ट तोकेको भएको भए र त्यसको आधारमा हामीसँग चाहिँ यो उनीहरूको चाहिँ जुन कन्टेन्ट हो, कन्टेन्टलाई मोडरेसन र चाहिँ फिल्ट्रेसनको चाहिँ अधिकार चाहिँ मन्त्रालयले पाएको भए, हाम्रो चाहिँ पाएको भए उनीहरूको कन्टेन्टहरू हामीले चाहिँ के अरे यो चाहिँ मोडरेसन गरेर फिल्ट्रेसनहरू यो चाहिँ भएन, यो चाहिँ के अरे हटाउनु पऱ्यो, यो चाहिँ तपाईँको के अरे सुधार्नु पऱ्यो भनेर भन्न सक्थ्यौँ। त्यो स्थिति नभएको हुनाले चाहिँ एकदम धेरै प्रब्लम पारिराखेको छ। त्यसैले मैले भनेको थिएँ सबै चाहिँ मिडियाहरू चाहिँ के अरे दर्तामा आउनुपर्छ, सरकारको संविधान, नेपालको संविधान मान्नुपर्छ, नेपालको कानुन मान्नुपर्छ, नेपालको नियम मान्नुपर्छ, नेपालमा व्यवसाय।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीको नाममा भइरहेका ठगीका घटनाहरू सरकारका लागि गम्भीर चुनौती रहेको बताउनुभयो। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को बजेटमाथि सत्ता साझेदार दलका सांसदहरू नै असन्तुष्ट देखिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बजेटको विरोध गरिरहेको छ भने रासोपा र राप्रपाले संसद बैठक नै बहिष्कार गरेकाले बजेटमाथिको छलफलमा सहभागी नै भएनन्। यस्तो अवस्थामा सत्ता पक्षले बहुमतको बलमा बजेट पारित गरेको छ। एक रिपोर्ट।
कागलाई बेल पाक्यो हर्ष न विस्मात भने झैँ आर्थिक वर्ष 2082-83 को बजेटले आम नागरिकमा कुनै उत्साह छर्न सकेको देखिँदैन। बजेटले समग्र राष्ट्रलाई भन्दा पनि केही मन्त्रीहरूको सीमित जिल्लाहरूलाई मात्र प्राथमिकता दिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। सरकारले ल्याएको बजेटमा स्वयं सत्ता पक्षकै सांसदहरू असन्तुष्ट देखिन्छन्। यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका सांसदहरू नै बजेटको विरोधमा अग्रमोर्चामा छन्।
गत आइतबार युवा तथा खेलकुद, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, अर्थ र सहकारी विकास मन्त्रालयको विनियोजनमाथिको छलफलमा सहभागी अधिकांश सांसदहरूले बजेट विनियोजनमा असन्तुष्टि पोखे। उनीहरूले आफ्ना निर्वाचन क्षेत्रमा जनताले विकास निर्माणबारे आफूहरूसँग ठूलो अपेक्षा राखेको उल्लेख गर्दै सरकारले बजेट विनियोजनमा सन्तुलन कायम गर्न नसकेको आरोप लगाएका छन्। नेकपा एमालेका सांसद वासुदेव घिमिरेले विधायकको अधिकार नीति निर्माण गर्ने भए पनि जनताले आफूहरूसँग विकास निर्माणकै अपेक्षा गरेको हुँदा बजेट सन्तुलित हुनुपर्ने बताए। मन्त्रीहरूका क्षेत्रमा बजेटको ओहिरो लाग्ने तर अन्यत्र कनिका छरे जस्तो मात्र हुने परिपाटी गलत रहेको उल्लेख गर्दै उनले सरकारले ल्याएको बजेट हुबहु पारित हुनुपर्ने परम्परा तोड्नुपर्ने बताए। त्यस्तै नेपाली काङ्ग्रेसकी सांसद मैना कार्कीले जनताले आफूसँग विकासको आशा राखेको तर बजेटमा जाजरकोट जिल्ला प्राथमिकतामा नपरेको उल्लेख गरिन्। बजेट विनियोजनमा विभेद भएको बताउँदै उनले जाजरकोटका लागि आवश्यक बजेट व्यवस्थापन गर्न माग गरिन्। कार्कीले योजनाहरू लिएर मन्त्रालयको ढोका ढकढकाउँदा पनि रातो किताबमा शून्य लागत देख्दा आफू बोल्न बाध्य भएको उल्लेख गरिन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बजेट 5 जिल्लामा मात्र खनाइएको भन्दै अन्य 72 जिल्ला भारत र अमेरिकालाई लिजमा दिनुपर्ने भन्दै कटाक्ष सहित आक्रोश पोखे। उनको यो अभिव्यक्तिलाई देशद्रोह सम्बन्धी भएको भन्दै नियमापत्ति भएपछि संसदको रेकर्डबाट हटाउनु पर्यो, जसले गर्दा केही समय संसद बैठक अवरुद्ध समेत बनेको थियो।
बजेटको जुन एलोकेसन छ, बजेट सभामुखले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नुहोस् भन्नु रुलिङ गर्नु छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ।
बजेटमाथि बोल्दै नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले बजेट निश्चित क्षेत्रमा मात्रै विनियोजन गर्ने प्रवृत्तिको आलोचना गरे। नेकपा एमालेका सांसद प्रभु हजाराले समग्र मधेसको विकास र जनता आवास कार्यक्रमको प्रभावकारी अनुगमनका लागि सरकारको ध्यानाकर्षण गराए। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले बजेट विनियोजनको ट्रेन्ड पुरानै शैलीको भएको उल्लेख गर्दै यसले सङ्घीय प्रणालीको अभ्यासमा सहयोग नगर्ने बताए। उनले बजेट कर्मकाण्डी ढङ्गले अघि बढाउने काम भएको बताउँदै यसलाई सच्याउनु पर्नेमा जोड दिए। नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले बजेट समसामयिक नभएको जोड दिँदै यसलाई तत्काल संशोधन गर्न माग गरे। उनले बजेट सीमित नेताहरूको क्षेत्रमा मात्र परेको भन्दै गम्भीर असन्तुष्टि व्यक्त गरे।
यो बजेटको सन्दर्भमा आज छातीमा हात राखेर एकताल पशुपतिनाथमाथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त। हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्।
यता एमाले सांसद मनबहादुर गुरुङले वित्तीय सङ्घीयता कार्यान्वयनमा जोड दिन सुझाएका छन् भने काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङले मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्र बजेट केन्द्रित गरेको भन्दै आक्रोश पोखे। एमालेका सांसद दामोदर पौडेल बैरागीले पोखरा महानगरपालिकाभित्र धेरै पुल र सडक निर्माणका लागि पर्याप्त बजेट विनियोजन नभएकोतर्फ ध्यानाकर्षण गराए। काङ्ग्रेस सांसद राजेन्द्र बजगाईले गोर्खाको बजेट काटेको भन्दै दर्शक दीर्घमा उभिएर बजेटको विरोध जनाएका थिए। यसैगरी नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले सरकारका अनावश्यक संरचना हटाउने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषयमा बजेट मौन रहेको टिप्पणी गरे। बजेटले सरकारी संरचनालाई छरितो बनाउने कुरालाई सम्बोधन गर्न नसकेको उनको आरोप छ। साथै स्थानीय मदिराको ब्रान्डिङ र व्यवसायीकरणको विषयलाई समेत बजेटले व्यवस्था गरेको उनले बताए। आर्थिक वर्ष 2082-83 को बजेटले केवल आर्थिक दस्तावेजको रूपमा मात्र नभई राजनैतिक इमान्दारी र सङ्घीयताप्रतिको प्रतिबद्धताको कमीमा समेत गम्भीर प्रश्नहरूको सामना गरिरहेको छ। जब सत्ता पक्षका सांसदहरू नै आफ्नै सरकारले ल्याएको बजेटलाई असन्तुलित, मन्त्रीमुखी र कर्मकाण्डी भन्दै सार्वजनिक रूपमा आलोचना गर्न बाध्य हुन्छन्, तब यसले सरकारको नीतिगत धरातल र गठबन्धनभित्रको अविश्वासलाई प्रश्न पार्छ। बजेट निर्माण प्रक्रियामा सांसदहरूलाई व्यवस्था गर्नु र स्रोत साधनको वितरण निश्चित शक्ति केन्द्रमा सीमित गर्नुले सङ्घीयताको मर्ममाथि नै प्रहार गरेको छ। एकातिर प्रतिपक्षको विरोध स्वाभाविक मानिएला, तर सत्ता साझेदार दलहरूबाट यति चर्को असन्तुष्टि आउनुले बजेट निर्माण प्रक्रियामा पर्याप्त लोकतान्त्रिक अभ्यास र परामर्श नभएको देखाउँछ। यदि यी तमाम जायज आलोचना र असन्तुष्टिलाई नजरअन्दाज गर्दै केवल बहुमतको बलमा बजेट पारित गरियो भने यसले संसदीय प्रणालीलाई अङ्कगणितको खेलमा सीमित गर्नेछ। यस्तो कदमले सरकार र संसदप्रति जनताको विश्वास थप कमजोर बनाउनेछ र वित्तीय अराजकतालाई बढावा दिँदै देशको समग्र विकास र सुशासनमा दीर्घकालीन र नकारात्मक असर पार्ने निश्चित देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेमाथि अन्याय नहोस् भन्नका लागि आफूले अन्तिमसम्म प्रयास गरिरहेको बताउनु भएको छ। सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। भिजिट भिजाबारे रासोपाले असहमति जनायो, तपाईहरूले सहमति जनाउनु भएको हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले आफूले रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति अन्तिमसम्म प्रयास गरिरहेको जवाफ दिनुभयो। अझ त्यसमा आफू प्रयासरत रहेको समेत उहाँले बताउनुभयो। रासोपाका नेताहरूले यो कुरा पछि बुझ्ने उहाँको भनाइ छ।
सदनको बारेमा अनि समाजवादी मोर्चालाई अब कसरी लैजाने भन्ने र अनि दुई पार्टीको सम्बन्धको बारेमा नि सामान्य छलफल हो, त्यस्तो कुनै गम्भीर विषयमा होइन। यसमा म अहिले पनि रासोपालाई धेरै भन्न चाहन्न। रासोपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासोपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नुहुन्छ।
यो ठिकै छ भन्ने हो समिति।
अध्यक्ष दाहालले बैठकमा सदनको अहिले भइरहेको परिस्थितिको बारेमा समीक्षा गरिएको पनि बताउनुभयो। समाजवादी मोर्चालाई कसरी अगाडि लैजाने र दुई पार्टीको सम्बन्धको बारेमा पनि सामान्य छलफल भएको उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रमेश लेखकले विपद जोखिम न्यूनीकरण र उद्धारका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायहरूलाई निर्देशन दिइसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। विपद जोखिम न्यूनीकरणका लागि सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने काम गरिरहेको बताउनुभयो। अहिले मनसुनको प्रारम्भमा रहेको बताउँदै आफूले सुरक्षा निकायहरूलाई विपद न्यूनीकरण र उद्धारका लागि तयारी अवस्थामा रहन निर्देशन दिइसकेको बताउनुभयो। जिल्ला विपद कोषमा आवश्यक रकम पठाइसकेको र विपद भएको खण्डमा जिल्लाले तत्काल सम्बोधन गर्ने गरी आवश्यक रकम पठाउने काम भएको जानकारी दिनुभयो।
र हामीले ठाउँ ठाउँमा हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने कुरा गरेका छौँ। जस्तो अहिले अब काठमाडौँमा, पोखरामा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर स्ट्यान्ड बाई छ र कुनै पनि बेला विपद पर्यो भने ती हेलिकप्टरहरूलाई उडान गरेर विपदको जोखिम न्यूनीकरण गर्ने र विपद भइसकेपछि प्रतिकार्य गर्नका लागि हेलिकप्टरहरू ती ठाउँमा तयारी रहेका छन् र अरू ठाउँमा पनि हेलिकप्टरहरू राख्ने कुरा भएको छ। सँगसँगै मैले हेलिकप्टर एसोसिएसनका साथीहरूसँग पनि छलफल कुराकानी गरेर एमओयु गरेर आवश्यकता पर्यो भने हेलिकप्टरहरू प्रयोग गर्ने व्यवस्था गर्नका लागि पनि भनेको छु। अब यी सरकारले गरेका तयारी हुन्। अब सरकारसँग
गृहमन्त्री लेखकले काठमाडौँ, पोखरा र सुर्खेतमा नेपाली सेनाको हेलिकप्टर विपद सुरक्षार्थ खटाइएको पनि बताउनुभयो। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो तेस्रो वार्षिकोत्सवपछि सभापति रवि लामिछाने कारागार पुगेको विषयलाई लिएर देश विदेशमा रहेका नेपालीसम्म पुग्ने रणनीतिमा छ। कार्यवाहक सभापति डीपी अर्याल लगायत शीर्ष नेताहरू विभिन्न देश दौडामा जाने र सभापतिमाथि भएको अन्याय युवा माझ पुर्याउने र सोही अवसरमा कमिटी विस्तार गर्ने योजनामा देखिन्छ। एक रिपोर्ट।
यही असार 7 गते पार्टी स्थापनाको तेस्रो वार्षिक उत्सव मनाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा फरक रणनीतिका साथ अगाडि बढ्ने तयारीमा जुटेको छ। छोटो अवधिमा विभिन्न उतार चढाव भोगेको रासोपा हाल केही संयमित र सचेत बनेको देखिन्छ। पार्टी यति बेला सभापति रवि लामिछानेमाथि लागेको अभियोगलाई राजनैतिक रूपमा गलत साबित गर्न देश विदेश दौडामा निस्केको छ। सभापति रवि लामिछानेको न्यायका लागि भन्दै उसले हस्ताक्षर सङ्कलन अभियान समेत सञ्चालन गरिरहेको छ। रासोपाले पछिल्लो समय विदेशमा रहेका करिब 80 लाख नेपालीमाझ सभापति लामिछाने थुनामा रहेको विषयलाई सहानुभूति बटुल्ने अवसरका रूपमा प्रयोग गर्दै आफ्नो एजेन्डा पुर्याउने र उनीहरूलाई पार्टीमा जोड्ने प्रयासमा देखिन्छ। अर्कोतिर भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि संसदीय छानबिन समितिको माग गर्दै प्रतिपक्षी दलहरूले संसद अवरोध गरिरहँदा रासोपाले पनि संसदलाई बहिष्कार गरिरहेको छ। जेठ 13 गतेदेखि नै रासोपाले संसदीय प्रक्रियामा अवरोध सिर्जना गर्दै आएको छ, जसले रासोपा आफ्नो अडानमा दृढ रहेको प्रमाणित गर्न खोजेको देखिन्छ। दुई पटक सरकारमा सहभागी भएर खेपेको आलोचनालाई चिर्न पनि रासोपा साथै पार्टी स्थापना दिवसका अवसरमा सभापति लामिछानेले हिरासतबाट पठाएको सन्देश र अपिललाई आम जनतामाझ पुर्याउने तयारीमा पार्टी जुटेको छ। यसै अनुरूप पार्टीका कार्यवाहक सभापति दिपी अर्याल सहित केही प्रभावशाली सांसदहरू विदेशका कार्यक्रम सकाएर हालै स्वदेश फर्किएका छन् भने केही अझै विदेशमा छन्। कार्यवाहक सभापति अर्याल कतारमा रासोपाको प्रवास विभागको कार्यक्रम सम्पन्न गरेर फर्किएका छन्। रासोपाकी अर्की सांसद डाक्टर तोसीमा कार्की अमेरिका पुगेकी छन्। उनी अमेरिकाका विभिन्न राज्यहरूमा नेपाली समुदायसँग भेटघाट र अन्तर्क्रियामा व्यस्त छिन्। उनी जुन 21 देखि 29 सम्म विभिन्न सहरमा हुने भेटघाट कार्यक्रममा सहभागी हुनेछिन्। डाक्टर कार्कीले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई पाएक पर्ने स्थानमा सहभागी हुन अमेरिकामा रहेका नेपालीहरूलाई आह्वान गरेकी छन्। उनले आफू सहभागी भएको कार्यक्रममा मेरो बिदा मेरो देशका लागि भन्दै 2084 सालको निर्वाचनमा आफ्नो छुट्टी मिलाएर भोट हाल्न नेपाल आउने अभियान नै चलाएकी छन्। उनले विदेशमा रहेका नेपालीहरूलाई म दसैँ तिहारमा आउन पाउँदिन, तर 2084 को निर्वाचनमा भोट हाल्न आउँछु भनेर घरमा खबर गर्न आग्रह गर्दै आएकी छन्।
5 वर्षसम्म दसैँ त्याग्नुभयो, तिहार त्याग्नुभयो, अब अर्को 2 वर्ष छ, त्यो 2 वर्षको बिदा सङ्कलन गरिदिनु होला, 84मा भोट हाल्न आइदिनु होला, भनिदिनु होला घरमा। यो दसैँमा फेरि पनि टिका लाउन आउन पाउँदिन होला, तिहारमा आउन पाउँदिन होला, जन्मोत्सव मनाउन परिवारसँग पाउँदिन होला, तर 84मा भोट हाल्न पाउँछु र जीवनभर परिवारसँग बस्छु।
पार्टीका अर्का सांसद गणेश पराजुली अस्ट्रेलियामा छन्। उनी पनि रासोपा निकट प्रवासी नेपाली सम्पर्क विभागको निमन्त्रणामा अस्ट्रेलिया पुगेका हुन्। उनले असार 7 र 8 गते सिडनी र क्यानबेरामा नेपाली समुदायसँग अन्तर्क्रिया गरेका छन्। त्यसैगरी थप दुई सांसदहरू हरि ढकाल र सोभिता गौतम छिमेकी देश भारतको बेङ्गलोरमा रासोपाको कर्नाटक समिति घोषणा गरेर फर्किएका छन्।
राजनीतिमा प्रवेश गरेर केही काम गरिहाल्न, परिवर्तन गरेर देखाइहाल्न निकै सङ्घर्षमय बाटो हो, थाहा छ हामीलाई। तर त्यो यात्रामा हामी अनवरत रूपमा लागिरहेका छौँ, हिँडिरहेका छौँ र त्यो यात्रामा तपाईँहरूको साथ अनिवार्य आवश्यकता हो। त्यस कारणले पनि आज यो कर्नाटक राज्यमा म यहाँ आउनुभएका सम्पूर्ण नेपालीलाई राष्ट्रिय स्वतन्त्र पार्टी सबैको लागि खुल्ला छ, आउनुहोस्, जोड्यौँ र राष्ट्रको निर्माणमा जोड्यौँ भनेर तपाईँहरूलाई निमन्त्रणा गर्नको लागि, स्वागत गर्नको लागि आएको छु। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
पार्टी कार्यक्रमको सिलसिलामा सांसद दुवै ढकाल र गौतमले भारतका पूर्व उपराष्ट्रपति एम वेङ्कैया नायडूसँग भेटवार्ता गरेका छन्। उक्त संक्षिप्त भेटमा भारतमा रहेका प्रवासी नेपालीहरूको अवस्था, समस्या, नेपाल भारत सम्बन्धका विविध आयाम तथा दीर्घकालीन संरचित समन्वयको आवश्यकता जस्ता विषयमा छलफल भएको बताइएको छ। यता नेपालको संसदमा भने रासोपाले गृहमन्त्री लेखकको राजीनामा माग गर्दै लगातार संसदीय प्रक्रियामा अवरोध गरिरहेको छ। तर रासोपाको विरोधका बीच पनि सभामुख देवराज घिमिरेले संसदीय कारवाही अगाडि बढाइरहेका छन्। मंगलबार आगामी आर्थिक वर्षको बजेट पारित गर्ने कार्यसूची रहेको प्रतिनिधि सभाको बैठक पनि रासोपाका सांसदहरूले बहिष्कार गरे। पछिल्लो समय निरन्तर संसदीय प्रक्रियालाई बहिष्कार गर्दै आएको रासोपाले बजेटमाथिको छलफलमा समेत सहभागी जनाएको छैन।
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। यो हाम्रो माग सम्बोधन होस्। यत्रो गम्भीर मुद्दा, यो मुद्दालाई यसरी टालटुले हिसाबमा जो पन्छाउनु खोजेको छ त्यो बन्द होस् र हाम्रो माग पुरा भयो भने हामी निरन्तरको संसदीय काम कारबाहीमा फर्किहाल्छौँ।
रासोपा यति बेला आफ्नो राजनैतिक इतिहासकै सबैभन्दा कठिन परिस्थितिबाट गुज्रिरहेको छ। एकातिर पार्टीका सभापति लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप पार्टीको छवि र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठिरहेको छ। अर्कोतिर यही सङ्कटलाई रासोपाले आफ्नो पक्षमा जनमत निर्माण गर्ने र सङ्गठन विस्तार गर्ने अवसरका रूपमा प्रयोग गर्न खोजेको स्पष्ट देखिन्छ। यसका लागि उसले गृहमन्त्री लेखकमाथि लागेको भिजिट भिसा प्रकरणलाई दृढताका साथ उठाइरहेको छ। यो सङ्कट रासोपाका लागि आफ्नो राजनैतिक भविष्य, वैचारिक स्पष्टता र लोकतान्त्रिक आचरणको परीक्षा पनि हो। यसबाट पार्टी कसरी बाहिर निस्कन्छ भन्ने कुराले नै नेपालको राजनीतिमा उसको सान्दर्भिकता र आयु निर्धारण गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भोपाल राईले ज्ञानको पुस्तान्तरणमा राज्य गम्भीर नबनेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित 43औं प्रज्ञा सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले अघिल्लो पुस्ताले आर्जन गरेको ज्ञान र नयाँ पुस्ताले निर्माण गरिरहेको ज्ञानबीचको समन्वय कमजोर भएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले अहिलेको शिक्षा प्रणाली, पाठ्यक्रम र कला साहित्यको अवस्था समेत प्रति प्रश्न उठाउँदै राज्य र समाज दुवै जिम्मेवार हुनुपर्ने बताउनुभयो।
आर्जन गरेको ज्ञान हामीसम्म जोड्नु भएको छ कि छैन भनेर एउटा सानो बहिनीले प्रश्न गर्यो। अनि हामी ज्ञानको कुरा गर्ने, ज्ञानको खेती गर्ने, हामीले वास्तवमा यो कुरा पुरा गरेको छ कि छैन, हाम्रो दायित्व पुरा गरेको छैन भन्ने कुराले बडो चिन्तित बनायो। र यो चुनौती अर्को के छ भने अब हजारौँ वर्ष अगाडिदेखि हाम्रो पुर्खाहरूले आर्जन गरेका ज्ञान, हामीले उत्पादन गरेका ज्ञान र अहिलेको जेनजी, अहिलेको त जेनेरेसन जी मात्रै होइन, जेनेरेसन अल्फा, जेनेरेसन बेटा पनि उत्पादन भइसक्यो अरे। यी जेनेरेसनहरूसँग हाम्रो ज्ञानको सेतु कहाँ जोड्ने हो? नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्ने?
कुलपति राईले ज्ञानको सेतु निर्माण गर्न अब राज्य र बौद्धिक समाज मिलेर साझा पहल गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। इलामको सूर्योदय नगरपालिकाकी एक महिलाको कोरोना संक्रमणका क्रममा मृत्यु भएको छ। उनको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचारको क्रममा आज मृत्यु भएको हो। झापाको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालबाट रिफर भएर नोबेल शिक्षण अस्पतालमा थप उपचारका लागि गएकी थिइन्। सोमबार अस्पतालमा भर्ना भएकी उनको आज बिहान 6 बजे उपचारकै क्रममा मृत्यु भएको हो। कोरोनाको नयाँ भेरिएन्ट आएपछि नेपालमा मृत्यु भएको यो पहिलो केस हो। मृतकको शव परिवारले बुझिसकेको प्रहरीले जानकारी दिएको छ। नोबेलमा उपचारका लागि आएकी महिलामा श्वास प्रश्वास सम्बन्धी समस्या रहेको समेत बताइएको छ। कोशी प्रदेशको मोरङ, झापा र इलाममा गरी पछिल्लो समय 8 जनामा कोरोना पुष्टि भएको प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले जनाएको छ। तीमध्ये एकजनाको ज्यान गएको हो। नेपाल रेडियोलोजिकल सोसाइटीले स्वास्थ्य मन्त्रालयको प्रस्तावित ओएमएमको विरोधमा प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा उनीहरू भेला भएर प्रदर्शन गरेका हुन्। उनीहरूले आफूहरूको पेसा मेट्ने नीति स्वीकार्य नहुने बताएका छन्। उनीहरूले स्वास्थ्य मन्त्रालयको प्रस्तावित ओएनएम संशोधन गर्न भन्दै रेडियोग्राफी पेसाको पक्षमा एकताको प्रदर्शन गरेको जनाएका हुन्। कार्यक्रममा नेपाल रेडियोलोजिक सोसाइटीका अध्यक्ष मुकेश कुमार झाले ज्ञापनपत्र दिएको दिनदेखि नै कालोपट्टि बाँधेर देशभर प्रदर्शन गरिरहेको भन्दै त्यसपछि पनि नेपाल सरकारले गम्भीरता नदेखाएको बताउनुभयो।
अब बुझ्न चाहिँ बुझियो, उहाँले पनि यो स्वीकार्नुभयो, भन्नुभयो कि एमआरआई 40-24वटा मात्रै हुन्छ। त हाम्रो पनि माग त त्यही हो कि हाम्रो दरबन्दी कायम हुनु पर्यो, जो कि जब 500 बेडमा हस्पिटल खोल्ने हो भने त त्यसको लागि त प्रिपेड गर्नलाई पूर्वाधारको लागि त चाहिन्छ। पूर्वाधारको लागि निश्चित रूपमा हाम्रो इमेजिङ सेन्टरको इमेजिङमा रेडियो टेक्नोलोजिस्ट, रेडियोग्राफरहरू अनिवार्य रूपमा चाहिन्छ। त्यस्तै प्यारामेडिकलको सम्पूर्ण रूपमा चाहिन्छ। एउटा उदाहरण लिउँ न, बेहुली नभएपछि बेहुलाले बिहे कोसँग गर्ने? डाक्टर र नर्सले हस्पिटल चलाउन सक्दैन, यो ध्रुव सत्य बात हो। उहाँहरूले दुईजनाले कुनै पनि हालतमा डाक्टर र नर्सले कुनै पनि हस्पिटल सञ्चालन गर्न सकिँदैन। परिपूरकमा हामी पनि छौँ, सबैलाई समेटेर र यो ओएनएमलाई अविलम्ब फिर्ता गरिकन।
प्रदर्शनमा सहभागी भएकाहरूले स्वास्थ्य प्रणालीको मेरुदण्ड रेडियोग्राफरको आवाज सुन्ने बेला भयो, रेडियोग्राफी र रेडियोलोजी विभागलाई छुट्टा छुट्टै बनाइयोस् लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए।
अब आर्थिक समाचार। स्थानीय तहका सडक र पुल निर्माणमा नेपाललाई सक्षम बनाउँदै स्विजरल्यान्ड सरकार नेपालको स्थायी तहको पूर्वाधार निर्माणबाट विदा हुने भएको छ। विगत लामो समयदेखि नेपालको पूर्वाधार विकासमा स्थानीय तहमा स्विस सरकारले पुल र सडकको डिजाइनसहित आवश्यक प्राविधिक सहयोग गर्दै आएको थियो। उक्त सहयोग अब नेपाल सरकारलाई नै सक्षम बनाएर नेपाल सरकारबाटै उक्त काम गराउने उद्देश्य अनुसार हस्तान्तरण गर्न लागि हो। आजबाट स्विस सरकारले नेपालको स्थानीय तहमा गर्दै आएको पूर्वाधार विकासको क्षेत्रको सहयोगको स्मरणमा गरेका कामहरूको दृश्यहरू समेत प्रदर्शनमा राखिएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। उहाँले नेपालको पूर्वाधार विकास क्षेत्रमा स्विस सरकारले धेरै सहयोग गर्दै आएको पनि बताउनुभयो।
सहयोगी सहयोग नेपालको लागि चाहिँ नेपालको पूर्वाधार क्षेत्रमा, नेपालको समग्र विकासमा चाहिँ स्विस सरकारले निकै सुरुदेखि नै हामीलाई सहयोग गर्दै आइरहेको छ र विशेष गरेर यो लोकल लेभलमा भएको सडक र पुलहरूलाई कसरी डिजाइन गर्ने भनेर विगतदेखि नै उहाँहरूले यसमा आवश्यक पर्ने टेक्निकल सहयोग र यसलाई आवश्यक पर्ने आर्थिक सहयोगहरू पनि गर्दै आउनुभएको छ। र लामो समयसम्म नेपाल सरकारको विशेष गरेर स्थानीय पुल तथा सडकहरूको पूर्वाधारमा उहाँहरूले गर्नुभएको सहयोगको चाहिँ यो अब समापन हुन गइरहेको छ र अहिले नेपालका यो अहिले।
अध्यक्ष सिंहले भोलिबाट एसीडीसीको योजनाको फेज आउट हुने जानकारी समेत दिनुभयो। अब खेलकुद समाचार। नेपालले ACC under 16 east zone कपमा लगातार दोस्रो जित हात पारेको छ। शुभम खनालको शानदार बलिङसँगै मंगलबार सम्पन्न खेलमा नेपाल 9 विकेटले विजय भएको हो। जितसँगै नेपालले 4 अङ्क जोडेको छ। जापानले दिएको 81 रनको लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका श्रेयांश बजगाईले अभिजित रहँदै सर्वाधिक 38 रन बनाए। 42 बल खेलेका उनले 7 चौका प्रहार गरे। प्रसिद्ध जैसीले 37 बलमा 3 चौकासहित 33 रन बनाए। जोय थापा 1 रनमा पेभिलियन फर्के। यस्तै नेपाली टोलीका bowler Shubham Khanal ACC men's under 16 east zone कपको जापानसँगको खेलमा प्लेयर अफ the match भएका छन्। जापानलाई आज 9 विकेटले हराएको खेलमा 5 विकेट लिएपछि Shubham player of the match भएका हुन्। नेपाललाई सहज जित दिलाउने क्रममा बायाँ हाते स्पिनर शुभमले 10 ओभरमा 15 रन खर्चिएर 5 विकेट लिएका थिए। 16 वर्ष मुनिको इस्ट जोन कपमा 10वटा टोली सहभागी छन्। अब नेपालले तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग खेल्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल 5 जुलाई असार 21मा हुनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। विनियोजन विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। बजेटमा दोहोरोपना नभएको प्रधानमन्त्रीको दावी। काठमाडौँ र धरानसहित 601 स्थानीय तहले ल्याउन सकेनन् बजेट।
भिजिट भिजा प्रकरणको छानबिनका लागि बनेको समितिमाथि नै प्रश्न। गृहमन्त्रीमाथिको छानबिन क्षेत्राधिकारमै परेन, संयोजकको छविमा प्रश्न उठाउँदै निष्पक्षता प्रतिपक्षको शङ्का।
सदन बहिष्कारसँगै रासोपाका सांसद विदेश दौडामा व्यस्त। डीपी अर्याल स्वदेश फर्किँदा तोसीमा कार्की अमेरिका भ्रमणमा। सभापतिको न्यायका लागि हस्ताक्षर सङ्कलन तीव्र।
युद्धविराम घोषणाका बावजुद इरान र इजरायल बीचको तनाव कायमै। दुवै देशले शर्त उल्लङ्घन गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, शक्तिशाली हमला गर्ने इजरायलको धम्की।
र शुभम खनालको शानदार बलिङमा ACC under 16 east zone कपमा नेपालको लगातार दोस्रो जित। जापान 9 विकेटले पराजित। आइतबार इन्डोनेसियासँग खेल्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।